साथीहरू गुड मर्निङ, तपाईँहरू सबैजनालाई मेरो अन्जिता तामाङ शेर्पा च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई के के गर्छु, कसो कसो गर्छु देखाइरहने छु साथीहरू। जाने ल साथीहरू, मेरो छोरी चाहिँ अब स्कुल जान लागेको छ। यता हेर्नु त,
अब चाबी ल्याउनु पर्छ।
यता हेर्नु न। Hello, have a good day. अनि यो अर्पण सर, अब म चाहिँ घरमा चाबी लाउनु पर्छ अनि मात्रै हामी फेरि नानी पुर्याउनु जानुपर्छ, नत्र भने अहिले मान्छे पस्छ नि त, छैन त। ल साथीहरू, अब हामी चाहिँ खाना खानु लागेको है। अन्त डल्लो सब्जी कस्तो भएछ?
मिठो भयो।
मिठो भएछ? ओके, आज चाहिँ मैले रायोको गुन्द्रुक र आलुको सब्जी बनाएको, मिठो हुन्छ, टेस्टी हुन्छ। अब मिठो मानेर खानुपर्छ है। ओके ओके। तर डल्ले जस्तो भयो भने खाइहाल्नुहुन्छ, नुन नलागे पनि लाग्यो भनिहाल्छ। यो बानी चाहिँ सबभन्दा मलाई बेस्ट लाग्छ डल्लेको। हेलो साथीहरू, हामी चाहिँ खाना खाइसकेर अहिले आराम गरिरहेको छु। अनि हजुरहरूले पनि अहिले खाना खाइसक्नु भयो होला होइन? यता चाहिँ डल्ले चाहिँ मोबाइल हेरिराख्नु भएको रहेछ। के हेर्नुभएको डल्ले?
टिकटक।
टिकटक। तपाईँलाई कसको टिकटक फेभरेट लाग्छ?
मेरो
अनि मेरो टिकटक फेभरेट लाग्दैन?
अलिअलि आफ्नो आफ्नो आफ्नै मनपर्छ।
अलिअलि आफ्नै मनपर्छ होइन? तर तपाईँ त्यति साह्रो हेर्नु सम्झेको छैन है। कतिको आज तपाईँलाई कतिको अल्छी लागिरहेछ?
ह्यान्डसम हुनु परेको छैन।
कतिको अल्छी लागिरहेछ?
अल्छी मलाई लाग्दैन,
अल्छी लागिरहेछ कि छैन?
लाग्दैन मलाई अल्छी।
लाग्दैन?
अल्छी भन्ने मेरो शब्दकोशमा छैन।
ए त्यसो भए मैले बाथरुममा लुगा भिजाएको छु, त्यो लुगा धुनु नि त ल।
ए अँ, अहिले लाग्यो मलाई अल्छी क्या, अहिले लाग्यो अल्छी।
अहिले अल्छी लाग्यो? ल त्यसो भए अल्छी लाग्यो भने एउटा अल्छी हटाउने उपाय छ मसँग। अनि त्यो चाहिँ के हो भने तपाईँ र म आज एउटा गेम खेल्ने हुन्छ? खेल्नु हुने? ल त्यो गेम अब एकछिनपछि हामी सुरु गर्छौँ साथीहरू। त्यो गेम चाहिँ के होला तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोस् होला है त साथीहरू।
यो फोन मन पऱ्यो।
हेलो साथीहरू, अब हाम्रो चाहिँ गेम सुरु हुनु लागेको छ। हाम्रो गेममा चाहिँ प्रश्न सोध्ने खालको गेम छ। सो अलिक फनी फनी पनि हुन्छ होला, हेर्दै जानुहोस् होला है त साथीहरू। यता चाहिँ क्वेसन रेडी भएर बसिराख्नु भएको छ। अब एकछिनपछि हाम्रो गेम स्टार्ट हुन्छ, हेर्दै जानुहोस् होला है त साथीहरू। साथीहरू, अब हाम्रो गेम चाहिँ सुरु भइसकेको छ। हाम्रो गेम चाहिँ कस्तो खालको हुन्छ भने एकदम फनी फनी टाइपको होइन, अलिकति अल्छी अल्छी लाग्ने खालको हुन्छ। हेर्दाखेरि अलिकति ए यस्तो नि हुन्छ र भन्ने जस्तो जस्तो हुन्छ, तर यसो अल्छी लागेको र टाइम पास मात्रै गरेको है त। ल हेर्दै जानुहोस् है। अब प्रश्न कसले सोध्ने सुरुमा?
तिमीले सोध।
मैले सोध्ने होइन? मेरो फेभरेट कलर के हो?
तिम्रो पिङ्क, रातो। एउटा मात्रै भने रातो हो।
पिङ्क। पिङ्क कसको कलर हो?
छोरीको।
बाबु अरू कसैको हो नि?
तिम्रो मात्रै, तिम्रो एउटा मात्रै भने रातो हो तिम्रो।
रातो होइन,
मिल्यो मिलेन? मिल्यो एउटा।
मिल्यो। अन्त तपाईँको पालो सोध्नु।
मेरो जम्मा दाँत कतिवटा छन्?
32वटा छ। अब मेरो, मैले कतिवटा स्कुल चेन्ज गरेँ
तिमीले सोचेर भन्ने चारवटा।
भन्नु नि त। कुन कुन हो त्यो पनि भन्नु पऱ्यो नि त नि।
त्यो किन भन्ने चारवटा हो, मलाई थाहा छ त।
त भन्नु पऱ्यो। कुन कुन हो?
बुमराडा अनि के अरे यता के अरे सातले भन्ज्याङ, इथुङ, रानीटार।
ए good, very very good भयो।
लु त्यसो भने मेरो त कतिवटा स्कुल साटेँ ल भन। मैले कतिवटा स्कुल साटेँ पढेँ ल अँ होइन, रङ हो, रङ।
तपाईँले तिनवटा। कसरी होइन? तिनवटा, चारवटा।
कुन कुन हो त? चारवटा।
गोपेटार, माथि गुमल डाँडा, अनि त्यो पुल भन्ज्याङ, अनि रानीटार। मलाई थाहा छैन। मलाई मनपर्ने गीत।
तिमीलाई मनपर्ने गीत हो
मलाई मनपर्ने गीत, मेरो फेभरेट।
मनपर्ने गीत त्यो एउटा हो, अनमोल केसीसँग खेल्ने हो। ठ्याक्कै गीत चाहिँ बोल चाहिँ आएन, तर त्यो अनमोल केसी खेलेको छ त्यो हिरोइन नाम थाहा भएन मलाई।
अनमोल केसीसँग को को खेलेको छ? तपाईँको त्यो हिरोइनी त फेभरेट होइन र?
के को हो? त्यो ड्रिम फिल्मको हो त्यो गीत। गीतको बोल, गीतको बोल।
धन्न आयो फेरि त। गीतको बोल, गीतको बोल।
अन्त के हो?
तिमी सामु पुग्छु त मैले भन्नुपर्ने अरे
त्यो हो, त्यो मैले गेस त गरेँ नि त त्यो।
ल अब तपाईँलाई सोध्नु मलाई।
मेरो कुन रङको कपडा धेरै छ?
अहिले कालो।
तपाईँ अब आउने 84को चुनावमा कुन पार्टीलाई, कस्तो मान्छेलाई भोट दिन चाहनुहुन्छ?
जसले देश विकास गर्छु भन्नेलाई, जसले इमान्दार देश विकास गर्छ र बुझेको मान्छेलाई दिनेछ।
देश विकास बुझेको मान्छे भन्नाले कस्तो किसिमको?
पार्टीगत हिसाबले होइन, मैले व्यक्तिगत हिसाबले नै होइन, जसले विकास गर्छ त्यसलाई दिनेछ।
गुड। अब मलाई सोध्नु।
हाम्रो घरमा जम्मा कतिवटा ढोका छ?
ढोका नगर्ने 12वटा, 13वटा।
गर्न भन्ने होइन, होइन,
गणौँ लु, 12वटा होला फिक्स।
गर्नु
9वटा ठुक्क अरे है, 10वटा।
10वटा।
म भन्छु, तपाईँ र मसँग मात्र भएको कुनै एउटा मोमेन्ट होइन, तर त्यो कमेडी मोमेन्ट।
मलाई थाहा छ, भन्दिनँ, भन्दिनँ, होइन,
भन्नु न, तर भन्नु न।
तिमीले गरेको हो, तर मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन।
तपाईँलाई मात्रै थाहा छ?
मलाई मात्रै थाहा छ, भन्नु मिल्दैन।
म तर मैले चाहिँ होइन, त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ अरू कुन चाहिँ कमेडी लागेको थियो भने, तर त्यसको सुरुवात मात्रै भन्नु त, एउटा सुरु मात्रै भन्नु नि त,
त्योभन्दा अब कमेडी हुने ठाउँै छैन, त्यति हो। होइन, भन्दिनँ।
भन्नु नि त एउटा।
ए अक्षर गुबाट आउँछ त्यो।
गुबाट आउँछ अरे? ए गुबाट त गुन्द्रुक पनि आइहाल्छ नि।
यो चाहिँ काट्ने बेला भयो है, सानो बिचमा काट्नु मिलिहाल्छ त। वर्ष
अब तपाईँले भन्नु, छाम नभन्नु के कस्तो छाम छाम नभन्नु नि बिच बिचमा।
धीरमा बोल न, धीरमा बोल्छ। वर्षमा कति दिन हुन्छ?
365 हो, 366, त्यो त बच्चाको भइहाल्यो नि। यो मलाई बच्चा सम्झेर त्यो। तपाईँलाई अल्छी किन कहिले लाग्दैन?
म किन जोस जाँगर छ त्यसैले अल्छी लाग्दैन, जवान छु त्यसैले अल्छी लाग्दैन, बल पैसा छ त्यसैले अल्छी लाग्दैन, गर्नुपर्छ भन्ने सोच छ त्यसैले अल्छी लाग्दैन। किन
ल मलाई सोध्नु।
तपाईँलाई पनि सोध्ने ल। मेरो जम्मा दाँत कतिवटा छ अरे?
यो अघि नै भन्नुभयो।
अघि नै भयो होइन। मलाई मनपर्ने खाना के हो?
तपाईँलाई मनपर्ने खाना इस्कुस चाना र दही, अनि त्यसपछि थुक्पा। अनि म तपाईँलाई भन्छु ल, मलाई तपाईँले सुरुको दिनमा देख्दाखेरि म कस्तो कलरमा थिएँ, कस्तो कलरको कपडामा थिएँ?
हरियो सुरुवाल, माथि सेतो सेतो भेस्ट जस्तै केही लगाएको थियो तिमीले। मिल्यो मिल्यो, मिल्यो मिल्यो।
मिलेन, त्यो सेतो त भएन, पिङ्क कलरको भेस्ट, यस्तै निलो निलो कस्तो कलरको।
हरियो यस्तै हरियो सुरुवाल थियो, थाहा भइसक्यो।
तपाईँले मलाई पहिलो नजरमा कस्तो खालको केटी सम्झिनुभयो? एक नजरमै।
अब कसैले पहिलो नजरमै कसैलाई जज नै गर्नु मिल्दैन, गरिँदैन पनि, त्यही भएर कसैले पहिलो नजरमा कसरी जज गरिन्छ भन्ने कुरै हुँदैन। जज भन्ने कुरा नि पहिलो नजर हेर्दैमा हुँदैन, त्यति नै हो। म नेपाल आएको कहिले हो?
तपाईँ यता आउनुभएको वैशाख 23 गते। म तपाईँलाई भन्छु अब एउटा, तपाईँ र मेरो एनिभर्सरी डेट।
एनिभर्सरी मङ्सिर 10। कहिलेको हो त्यो अब नभन्ने, तर मङ्सिर 10 हो।
मङ्सिर 10। अब एनिभर्सरी चाहिँ मङ्सिर 10 हो नि त। तपाईँ र मैले बिहे गरेको कति सालमा?
साल नभन्ने, नभन्ने, नभन्ने।
कति? कति सालमा तपाईँ र मैले बिहे गरेको?
72 हो नि त, त्यो त काट्न।
ए ए ल ल ल। अब मलाई सोध्नु, मलाई सोध्नु,
मङ्सिर 10 भनेपछि सकिएन, थाहा नभए पनि थाहा छ।
मलाई सोध्नु।
मलाई मन नपर्ने खाना के हो?
ढेँडो र सिस्नु। अनि मलाई मनपर्ने खाना
ढेँडो सिस्नो।
कति साह्रो हाँसिन्छ। तपाईँलाई मन नपर्ने ढेँडो र सिस्नो, मलाई मनपर्ने ढेँडो र सिस्नो।
अरे मैले लाइफमै खानु त खाएँ होला एक दुई पटक होइन, तर लाइफमै त्यो मलाई उयो नहुने के हो?
उयो नहुने, खान मन नै नलाग्ने।
खानु मनै नलाग्ने।
दुध। दुध हो, दुध।
दुध मात्रै हो? रक्सी जाँड चाहिँ कसले खान्छ? मैले खाँदैन त।
त्यो त अलिअलि खायो होला, खान्छ होला।
खान्छ होला, खाँदैन।
होला भनेको तर दुध हो।
दुध। अब मलाई सोध्नु नि तपाईँले।
त्यसो भने तिम्रो र मेरो मिल्ने चिनो के छ? चिन्ह के छ?
ए त्यो त यो हो नि, यो कोठी हुने नि।
एउटा
भाइले प्रश्नै भेटेन जस्तो छ। अनि म सोध्छु
म भाइ भने बुढाको।
अहिले म फेरि। अनि मलाई मेरो चाहिँ सबैभन्दा कलर बेसी भएको कपडा कुन छ?
तिम्रो रातै छ, रातै धेर छ।
छैन छैन, आजकल त रातो त म एउटै लाउँदिनँ क्या, सबै मिस गर्छ।
होइन, छ, थियो, छ।
अब एउटा सोध्छु म ल। ममा भएको कुनै पाँचवटा विशेषता।
आमा, पाँचवटा विशेषतै पुग्दैन अनि कहाँबाट भन्नु? एउटा पनि पुऱ्याउनु मुस्किल छ, पाँचवटा विशेषता खोज्छ आफूमा, अनि कहाँ भेट्ने?
तै पनि भन्नु न पाँचवटा विशेषता ममा हुने।
हुँदैन। पाँचवटा विशेषता, विशेषता के हुनु?
अँ
झनक्कै रिसाउने एउटा मुख्य विशेषता, झनक्कै रिसाउने होइन, मान्छेलाई नभएको आरोप लगाइहाल्ने विशेषता, राम्रो पक्ष नराम्रो पक्ष भने भए पो त्यो हो तिम्रो विशेषता त्यो छ होइन।
अँ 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 दुईवटा भयो भने अर्को
या त्यति ल, अहिलेलाई त्यति नभन, अहिले धेरै नजाऊ।
धेरै नजाउँ।
नजाऊ।
मलाई तपाईँ कुन रूपले चिन्न चाहनुहुन्छ? वान सेन्टेन्समा कुन रूपले चिन्नुहुन्छ तपाईँले?
मेरो श्रीमतीको रूपले चिन्नु, त्योभन्दा अरू कुन रूपले चिन्नु र? श्रीमतीको रूपले।
अनि मलाई सोध्नु न। अनि मलाई नि सोध्नु त अरू
किन सोध्नु र? अब मसँग छैन त्यस्तो प्रश्नहरू, मलाई त्यस्तो धेरै आउँदैन। मैले सोध्ने प्रश्नहरूको उत्तर छैन तिमीसँग।
आउँदैन।
अब त्यही हो नि, मैले सोध्न किन?
ए
अनि मैले प्रश्न सोधेर तिमी अनि उत्तर दिन सकेन भने त्यो अनि निराशा परेको नि, तिमीलाई थाहा भइहाल्छ।
निराश हुँदिनँ म, सोध्नु न अन्त मलाई आइहाल्छ नि, जस्तो भए पनि सोद्धाखेरि त आइहाल्छ नि, भन्नु न। अनमोल केसी, अब म भन्छु अब अनमोल केसीले अहिलेको अवस्थामा फिल्म नपाउनुको तपाईँले के बुझ्नु भएको छ?
त्यो मलाई फिल्म, म त्यो फिल्मी पत्रकारिता नगर न भयो, तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, गफ नगर न। त्यो हावा, त्यो हावा गफ मात्रै हुँदैन।
होइन, किनभने त्यो मेरो फेभरेट हिरो।
तिमीलाई थाहा भएको कुरा मलाई सोध्ने हो त, तिमीलाई नै थाहा छैन भने किन मलाई प्रश्न गर्ने?
अनि मलाई थाहा छ नि त, किनभने उसको त मैले
कि मैले बुझ्न चाहेको हो भन, प्रश्न नगर न त।
पनि बुझ्न चाहेको। अब मलाई त तर कस्तो लाग्छ नि,
यसरी प्रश्न सोध्ने मान्छेले थाहा नभएको कुरा सोध्ने नै होइन।
अनि मलाई थाहा छ नि त,
अनि मैले बुझ्न चाहेँ भने तिमीले के भन्छौ त?
मलाई थाहा छ सबै कुरा, तपाईँलाई पनि थाहा छ कि भन्ने कुरा।
छैन, मलाई थाहा छैन।
ओके। तपाईँ किन तपाईँमा
तर यस्तो यस्तो प्रश्न सोध्दा र्याक र्याकी, अब उत्तर दिने मान्छे र्याक र्याकी पार्नु परिरहेको छ।
होइन,
साथीको पसिना छुटिसक्यो, अब भयो नसोध।
तपाईँले नि मलाई सोध्ने हो नि त, अनि तपाईँले मलाई सोध्नै हुन्न त, अनि तपाईँसँग कुनै प्रश्नै छैन त, अनि के गर्नु?
अब क्यामेरा अफ गर। मसँग प्रश्न धेरै छ तर तिमीसँग उत्तर छैन। अहिले उत्तर नमिल्दाखेरि मलाई गाह्रो छ।
लु भन्नु, सोध्नु नि त, लु सोध्नु न त, सोध्नु न त, लु
अब हुँदैन, क्यामेरा अफ भएपछि त अहिले फेरि के हो भन्नुलाई हो, हुँदैन।
सोध्नु न, सोध्नु सोध्नु।
ल अहिलेलाई छैन प्रश्न। ल I love you. ल कस्तो भयो
ल साथीहरू, डल्ले मेरो चाहिँ कमेडी भिडियो चाहिँ सकिसकेको छ। गेम यसो खेलेको अल्छी लागेर। अनि कस्तो भयो त मेरो प्रश्नहरूले तपाईँलाई आज?
कस्तै भएन, ठिकै भयो।
ठिकै भयो।
कस्तै नि भएन नि, प्रश्न खतरा भएको कस्तो भयो भने प्रश्न आर्मी जस्तो नि।
ए मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। Love you, have a good day, bye bye.